नमस्कार सबैजनामा नमस्कार छ। यो भिडियो देखिरहनुभएका सबैजनालाई नमस्कार। हाम्रो मान्छे, हामी र हाम्रो मान्छे कुरा आउँछ, हामी र हाम्रो मान्छेको होइन। हाम्रो मान्छे कसलाई हाम्रो मान्छे भन्ने त होइन? हाम्रो मान्छे हाम्रो अङ्कल, आन्टी, बाउ, आमा, दिदी, भाइ, बहिनी होइन, आफन्त, आफ्नो घर परिवार, दाजु भाइ, दिदी बहिनी, स्वास्नी, छोराछोरी सबै सबै आफ्नो मान्छे हो। यिनलाई आफ्नो मान्छे त भन्नु ठिकै हो। आफ्नो मान्छे भनेको त्यो हो जुन मान्छेले दुःख पर्दा सहयोग गर्यो, है। आफ्नो मान्छेलाई दुःख पर्दाखेरि सहयोग गर्यो र उसलाई दबाउने प्रयास गरेन, समस्या पर्दा सहयोग गर्यो, सुखमा नाच्ने, सुखमा रमाइलो गर्ने र दुःखमा पनि साथ दिने गर्यो भने त्यस्तो मान्छेलाई राम्रो मान्छे भनिन्छ। राम्रो मान्छे, हाम्रो मान्छे त्यो भन्ने। तर अवस्था अर्कै छ। हाम्रा मान्छे सबै राम्रा पनि हुँदैन हैन। एउटा कुरा मेन भनेपछि हैन, दिमाग सोचेर विचार गर्नु कि हाम्रा मान्छेले नै हामीहरूको खुट्टा तान्ने, खुट्टा तान्ने भनेर अब समातेर तान्ने त होइन होला। खुट्टा तान्नु भनेको हाम्रो कुभलो सोच्ने, नराम्रो सोच्ने, हामीलाई दबाउनु खोज्ने गर्छन् भनेपछि त्यस्ता मान्छेहरूलाई हामीले राम्रो हाम्रो मान्छे भन्न सक्दैन। ती हाम्रा मान्छे होइन जुन हामीप्रति गलत व्यवहार राख्छन्, हामीलाई दबाउने प्रयास गर्छन्, हाम्रो खुट्टा काट्ने, खुट्टा तान्ने काम गर्छन्, हामी भएको देख्न चाहँदैनन् भनेपछि त्यस्ता मान्छेलाई हामीले हाम्रो मान्छे भन्न सक्दैनौँ। त्यो हाम्रो मान्छे होइन। यो संसार भनेको के हो? मृत्युलोक हो। आज मान्छे आइन्छ, भोलि मरिन्छ। जन्मने बेला एक्लै जन्मिन्छ, मर्ने बेला पनि एक्लै जाने हो। भनेपछि यहाँ आइसकेपछि हामीहरू एक भनेको त्यो एउटा बटुवा पाहुना, बटुवा भनेको चाहिँ यात्री सरह हो। हाम्रो यात्रा चलिरहेछ, कुन दिन जिन्दगी अस्ताउँछ र यात्रा सकिन्छ। हो, त्यस्तै यात्राको सिलसिलामा भेटिएका हाम्रा मान्छे, हाम्रा पराई सबै होइन, भेटिएका मान्छेहरू। तर यदि मान्छे हामीलाई अप्ठ्यारो परेको बेला जुन मान्छेले हामीलाई सहयोग गर्छ, कुभलो सोच्दैन, सहयोग गर्छ, हामीप्रति राम्रो व्यवहार गर्छ भने त्यही मान्छेलाई राम्रो भनिन्छ। चाहे त्यो पराई होस्, अर्को मान्छे होस्, नचिनेको मान्छे किन नहोस्, यदि उसले सहयोग गर्यो, हामीलाई राम्रो गर्यो, दुःख परेको बेला सहयोग गर्यो, सहायता गर्यो भनेपछि त्यो भनेको हाम्रो मान्छे हो कि त्यसलाई हाम्रो मान्छे भनिन्छ। त्यो मान्छेको मुटुमा ठाउँ हुन्छ कि त्यस्ता मान्छेहरूको, त्यस्ता मान्छेलाई हाम्रो मान्छे भनिन्छ। र एउटा कुरा ध्यान राख्नु हजुरहरूले सबैले कि यदि कुनै मान्छे आफूहरूप्रति कुनै नराम्रो काम, नराम्रो भावना सोचिरहेछ र आफूहरूलाई दबाउने प्रयास गरिरहेछ, आफ्नो केही छैन गल्ती भन्ने कुरा, तर त्यो विभिन्न मतलब लान्छना लगाएर आफूलाई दबाउने प्रयास गरिरहेछ भनेपछि त्यस्तो गरिरहेको अवस्थामा यो मेरो मान्छे हो, यो मेरो दाजु हो, यो मेरो भाइ हो, यो मेरो दिदी हो, यो मेरो बहिनी हो, यो मेरो आमा हो, यो मेरो बाउ हो भनेर कहिल्यै नसोच्नुहोस्। जसले हामीप्रति अत्याचार गर्छ नि, त्यो अत्याचारको घोर विरोध गर्नुहोस्। यो नसोच्नुहोस् कि यो यसको विरोध गर्यो भने हामीलाई यो नराम्रो मान्छ र यो रिसाउँछ, यसले मसँग बोल्दैन, यसले नाता तोड्छ भनेर यो कहिल्यै नसोच्नुहोस्। किनभने त्यसले त्यस्तो व्यवहार गरे त्यो हाम्रो मान्छे होइन नि त्यो त।
त्यस्तो व्यवहार गर्ने मान्छेसँग मतलब किन नाता राख्नु पर्यो, हैन? रिसाए रिसाउँछ, गए जान्छ, जे गरे गर्छ, तर त्यसको विरोध गर्न सिक्नुहोस्, विरोधमा उत्रिनुहोस्, त्यसको त्यो अत्याचारलाई विरोध गर्नुहोस् र आफू अगाडि बस्नुहोस्। किन भनेपछि यदि विरोध गरेनौँ, त्यसको दबाबमा बस्दै गयो भनेपछि त्यसले के गर्छ, झन् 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 तल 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 गएर दबाउँदै जान्छ र त्यसले एक दिन आफूहरूलाई यस्तो अवस्थामा ल्याउँछ नि, आफ्नो मुठीमा ल्याउँछ। त्यसले भनेको आफ्नो अन्डरमा ल्याएर छाड्छ। फेरि तपाईँ यदि त्यस्तो अवस्थामा पुग्यो भनेपछि फेरि उम्कन सक्दैनौँ। त्यही हिसाबले हाम्रो मान्छे भए पनि यदि तपाईँप्रति अत्याचार गरिरहेछ भनेपछि त्यसको विरोध गर्नुहोस्, खुलेर विरोध गर्नुहोस्। त्यो हाम्रो मान्छे होइन। हाम्रो मान्छे भएको प्रति हामीप्रति त्यस्तो गलत व्यवहार र अत्याचार गर्ने नै थिएन। अत्याचार गर्यो त्यो हाम्रो मान्छे होइन, त्यो यो बुझ्नुहोस्। यदि अगाडि बढ्नु छ भनेपछि होइन, त्यो सोच्नुहोस्। हाम्रो मान्छे, यो मान्छे, यो मान्छे भनेर कहिले नसोच्नुहोला। हाम्राले हाम्राप्रति कहिल्यै पनि अत्याचार गर्दैन, गलत व्यवहार गर्दैन, गलत सोच्दैन। बाहिरको मान्छे भए पनि, पराई मान्छे भए पनि यदि उसले तपाईँलाई राम्रो सोचिरहेछ, होइन, राम्रो व्यवहार गरिरहेछ, सहयोग गरिरहेछ, सुखमा त जो पनि आउँछन्, सुखमा त जो पनि आउँछ, तर दुःखमा जो सहयोग गर्छ नि, त्यो दुःखमा सहयोग गर्ने मान्छे भनेको होइन राम्रो मान्छे हो। आफूप्रति अन्याय नगर्ने मान्छे भनेको हाम्रो मान्छे हो, होइन। आफूलाई परेको बेला सहयोग गर्ने मान्छे भनेको हाम्रो मान्छे हो। हाम्रो मान्छे भनेको त्यस्ता मान्छेलाई भनिन्छ कि हाम्रो मान्छे। त्यही हिसाबले सबैजनाले यो नसोच्नुहोस् कि मेरो मान्छे हो, मेरो मान्छेलाई मैले केही भनेपछि रिसाउँछ र मैले भन्नु पर्दैन भनेर अत्याचार गरिरहेको हाम्रो मान्छेको हामीले विरोध गरेनौँ भनेपछि भोलिको दिनमा त्यसको अत्याचार के हुन्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त्यही हिसाबले कुनै पनि अत्याचार कसैबाट सहने कोसिस नगर्नुहोस्, गल्ती नगर्नुहोस्, आफ्नो बाटोमा हिँड्नुहोस् र अत्याचार भन्ने शब्दलाई चाहिँ सहँदै नसहनुहोस्। हाम्रो मान्छे होस् या पराई होस्, कोही पनि होस्, अत्याचारको खुलेर विरोध गर्नुहोस्। यसरी अगाडि बढ्यो भनेपछि हामी जिन्दगीमा सफल हुन सक्छौँ। नत्र एक दिन हाम्रो मान्छे हो भनेर यदि बस्दै गयो भनेपछि त्यसले अगाडि तपाईँलाई बढ्न दिने छैन। त्यो भनेको अत्याचारको थुप्रो हो। त्यस्तो मान्छे अत्याचारको थुप्रो हो। त्यस्तो मान्छेलाई राख्नु हुँदैन। यदि त्यस्ता मान्छेहरूलाई यदि कुनै कानुनको कटघेरामा उभ्याउनु छ भनेपछि पनि उभ्याइदिनुहोस्, तर अत्याचार कहिल्यै पनि नसहनुहोस्। अत्याचार सह्यो भनेपछि तपाईँले आफ्नो लक्ष्यमा पुग्न सक्दैनौ, हैन, र कहिले पनि सफल हुन सक्दैन। त्यसैले अत्याचारको खुलेर विरोध गर्नुहोस्। यो हाम्रो मान्छे हो र हाम्रो मान्छेले यस्तो गर्यो र हाम्रो मान्छेको विरोध नगरौँ, हाम्रो मान्छेले विरोध गरेपछि रिसाउँछ भनेर कहिले नसोच्नुहोस्। यदि जिन्दगीमा सफल हुनु छ, हैन, र अगाडि बढ्नु छ भनेपछि कसैको अत्याचारको दबावमा कहिल्यै नरहनुहोस्, खुलेर विरोध गर्नुहोस्। विरोध गर्दा गर्दै जस्तो सुकै अवस्था आए पनि त्यही अवस्थामा विरोध गरेर अगाडि बढ्नुहोस्, तपाईँ जिन्दगीमा सफल बन्नुहुनेछ। हजुर, हस् त, नमस्ते। हजुरहरूलाई कस्तो लाग्यो है, विचार कस्तो लाग्यो सेयर गरिदिनु होला। र बाँकी जो युट्युब च्यानल छ यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।